सो हेलो फ्याम, फेरि नेक्स्ट डे भइसक्यो हाम्रो चाहिँ। हामी चाहिँ फोनमा चार्जको इस्युले गर्दा हामीले भिडियो बनाउन पाएनौँ, यताउता धेरै काम थियो, त्यही भएर अब हामी चाहिँ फर्किन आँटेको नि। हिजो चाहिँ अर्को बाटो आएको थियौँ र आज चाहिँ यस्तो बाटो आएको छौँ। यो बाटो यस्तो खालको छ, बाटो यस्तो छ, खै अब के बाटो हो यस्तो हो। यही बाटो हुँदै हुँदै जान लाग्छौँ कि अझै जति कति हो कति। भर्खर हामी यो दमर गाउँको थोरै माथि आइ नपुग्दै यस्तो छ बाटो। अब उहाँ पुग्नुसम्म कस्तो हुने हो, बिचारीको हालत के हुने हो। कस्तो दामी वेदर गरेको छ क्या, घाम पनि देखिया छैन आज, पुरै आकाश पनि दम्मै छ। कालो बादल निलो आकाश भन्थ्यौ आमा नेपालमा दुःख छ, नेपालमा त बाटोको यो हाल छ, कालो बादल निलो आकाश। क्यामेरामा थियो ल।
हेर।
हेर्न। सो हामी चाहिँ लाग्दैछौँ यताउता अलि माथि गएर। अब यो त हामी अब सुनसान ठाउँमा कुचुक्क परेको बिचैमा वरिपरि जङ्गल अनि बिचैमा रोड बाटो ठाउँमा आएछौँ। माथि लेकतिर गइसकेपछि असली भ्यू देखिनेछ अनि असली मजा त्यहाँ हुनेछ। अहिलेलाई यहाँतिर देख्न सक्नुहुन्छ गाइजहरू, जस्तो त अनि बाटो पनि देख्न सक्नुहुन्छ गाइजहरू। म फर्स्ट टाइम देख्दैछु खोलो हुँदा हुँदै रोड भए बाटो यस्तै सायद ए होला नि। हिजो पनि थियो कि तर यत्तिको खोलो चाहिँ भयो। पानी परिदिनुपर्छ यहाँ त सल्ल ल यत्रो खेतै लगाउने पानी आउँछ त। अनि हेर्नुहोस् सब यो रोडले गर्दा पानी भल गएर बिगारेर रुख सुद्धा ढाल्ने क्षमता छ यो पानीमा भनेपछि रुख पनि कत्रो बनाएको ढालेको छ। अनि यो चाहिँ हाम्रो तल चाहिँ तुलसीपुरको भ्यू भयो कि, अनि यो मेरो पनौती भयो कि, अनि यो चाहिँ म भयो कि। तर हेर्नु भने कस्तो चिरो फाल्दैछ त्यो तपाईँ। अनि मेरो मुखमा चाहिँ भिटामिन सकिरहेको थियो क्या, अब कसैले पनि माया मान्दैन मलाई, कसैले मान्ने ठिकै छ। 5 गन्छु गएर 1
थुई।
2
5 नभने 10 जना।
3 4 5। अनि त्यो यसो डाइट हो क्या, अब हल्कै हुन्छ नि। एक्कासी कहाँ तिमीहरूको मुखमा लिची चोरो क्या कतै भन्नुभयो होला, तर होइन नि त नि।
किनेर ल्यायो?
हामी उतैबाट किनेर ल्याएको थियौँ यो बेलामा। तर कस्तो रोड हो क्या, सकिन्न क्या, गइ पुगिन्न क्या। बिहान यस्तो मजाको छ नि वेदर, आमामामा। तिमी चलाऊ है है, कहाँ हग्न बसेको
थुई।
तिमी? हग्न बसेको यहाँ?
तिमी पनि बसेको, तपाईँ पनि आउनु।
हग्न बसेको तिमी?
नै।
मान्छे आउँदैछन् हग्न बसेको। सो हामी चाहिँ जान्छौँ बाटोमा, बाटो देखाउँदै जाने हो है। तिमी गराउँछौ नि पछाडिबाट।
हजुर।
ल
तर खतरा है, तर खतरा छ है क्यामेरा।
सो गाइस हामी चाहिँ लाग्दैछौँ। क्यामेरा त अनि यस्तो हो, महँगो फोनको आइहाल्छ नि अब कोही कोही जस्तो। अब
Yes, of course.
म तिम्रो फ्यान भयो बेबी, म तिम्रो फ्यान भयो बेबी, तिम्रो प्याज
ट्याक्सी आउँदैछ ल।
ओइ त्यो मोबाइल यता चाहिँ रोड देखा, तँलाई के देखा भन, मैले खाप्छु देखा भने तँलाई देखाएको छ नि सबै।
Yes, of course. के आउँदैछ ल, हामी चाहिँ यही रोक्नुपर्छ।
रोड देखा कता कता तेरो फुटबल कति हेर, यता देखा, रोड देखा भन्दा पनि आइदियो क्यामेरा कता कता। ल हो यस्तो देखा, अलि हल्का त्यो म यता पार्ने उता अलि अगाडि ल्याएर बस। टिकटक लाइभमा पनि देखिन्छ एउटा डेली। म तिम्रो प्यार भयो बेबी,
आउला है आउला।
गु आउला बेबी, भनिरहेको छु मैले रनमती छोरी। म तिम्रो फ्यान भयो बेबी, हग्न बस्दा पनि लाइभ बस्ने डेली।
ओइ भयो भयो।
मुत्न पछाडि गु आयो बेबे, प्यान्ट खोले हेर बेबे,
ओइ ओभर भन्नु भएन र।
के के रेले के के रेले बेबे, बाटो देख्दा मेरो मुत आयो बेबे, पानी पनि पर्दैछ बेबे, कसरी जाने हो घरतिर बेबे। मैले देखिरहेको छु के के, मैले देखिरहेको छु जे जे, मैले भनिरहेको छु ते ते।
ओइ यो भिडियो हेर्नेलाई त महसुस होला है।
के होला बेबे, महसुस होला बेबे। खोलाबाङको बाटो यस्तो बेबे, नआउनु बल्लेको बेबे।
ओइ ओइ
यो देखाऊ बेबे, हेर हामी कस्तो ठाउँमा आएको बेबे। अलि ठाडोसँग देखाऊ बेबे, प्याप्या ल त भ्यू हेर देखान। ओए रन्डीको छोरी, ओ म्यान, ए सरी। ठाउँ हेर यो मुटुमा चिरा पर्या छ, त्यसै कहाँ रुन्छ र बाटोमा चिरा पर्या छ, पिरा र यो चिराले गर्नु गर्या छ, मै दुखीलाई साला यो के पनौती लाग्या छ, बाटो यस्तै हो कि पनौती बसेर।
चिरा परा छ त्यसै कारण म पिरा परामा गरेछ।
हड्डी म झ्यापन मजाले लगाएर भन्नु नि।
हजुर
हेर यो बाटोलाई के के भएको छ, खोला र बाटो एउटै लाएको छ,
उयो पानीका छिट हानेर छ है।
कस्तो हो यो बाटो सातो खाएको छ, मेरी बुढीको हालत खराब भएको, कहिले हँसायो मायाले, कहिले रुवायो, कहिले हँसायो मायाले,
यता हेर्नु, लिची खाएर अगायो क्या हो भट्टो।
कहिले हँसायो। पल पल जीना मुहार मेरे तेरे बिना सारे नचे बेकार, तेरी आँखों की सेवा करने जाता मैं बार मेरे, तेरे बिना ये सारे नशे बेकार, तेरी आँखों के सिवा मैं क्यों होश में आता नहीं, सुकून में दिल को पाता नहीं, बोले जिससे ज्यादा मेरे होश में आता नहीं, तो नहीं आयु तेरे शर्माने तेरे हाथ बाटो यस्तै हो कि मेरो हालत खराब रे, तेरी नजर से।
ब्रो ब्रो पानी पर्ला यो।
हजुर थोरै थोरै से थोरै सुन हालत खराब। छोरो भ्यू हामी त बादल माथि माथि उडेको छौँ त क्या, देखा न। हे प्रभु, हामी कहाँ आएको यो?
हजुर
कहाँ आएको यस्तो? ओ ल बाटै छैन कि पुरीपट्टले के भएको?
तपाईँले बादल भन्नुहुन्थ्यो त बादलै होला सायद।
तिमी बारी म जुवारी
मजुवारी छुट्ने
भेट्ने मन
छ नि कसो गरौँ,
हे प्रभु, गर्मीको महिना पनि के साह्रो हो यस्तो झर्दो।
के गर्ने?
यो त गाइजहरू, तपाईँहरू मनाङ मुस्ताङ केही जानु पर्दैन क्या, सिर्फ हाम्रो यो दाङ तुलसीपुरको बल्ले ठाउँमा आइदिनुपर्छ। फिल त्यस्तै हुनेछ क्या, रोड पनि उस्तै हुनेछ र भ्यूको त कुरै नगरौँ। यता झन् यस्तो बबाल देखिरहेको थियो भने त हामी त बादलको बिचैमा छौँ भने हुन्छ नि, यस्तो भने ठाउँ हेर्न पाउने। अफकोर्स आउन। ए तल छ। अनि यति माथि बसेर पनि यसले भ्याएन क्या। सो पुट्की त सक्नुहुन्छ हेर्नु त, आमा छोरो यस्तो जङ्गलको बिचमा भ्यू फेरि यस्तो देखिन्छ नि माथिदेखि। अनि त्यहाँ नबस के, त्यहाँ दाग लाग्छ।
फेरि एकचोटि।
कपडामा भन्नु खोजेँ,
ए
बाइकमा भन्नु खोजेँ, सरी। सो कहाँ छिन् बड्डे? कहाँ हो तिमी? ए यतै थियो। सो डबल त यस्तो थिएन कि घुम्ने उसको, तर भाग्य चाहिँ ठुलै रहेछ कि नपाउने। सरी, यति माया गर्छु नि म, यतिसम्म माया गर्छु नि म उसलाई यति माया गर्छु नि म, दिनकै चाटेर पनि बसिदिन्छु क्या मुख।
कति?
हो भने मसँग माया गरेर हेर न तिमीहरू भने, यतिसम्म माया गरिदिन्छु कि कहिले पनि त्यो धोका दिएको तिमीहरूलाई त्यो हुने छैन क्या, फिल हुने छैन, यसले मलाई घात गर्यो भन्ने छैन कि। एकचोटि ट्राई गरेर हेर न गाउँले केटोलाई, मिल्दैन ट्राई गर्न। गाउँले केटोलाई एकचोटि ट्राई गर न तिमीहरू, एकचोटि माया गर्छु भन न मन खोलेर चाटरी दिनकै यति माया गरिदिन्छु कि चाटेको चाटे गरिदिन्छु क्या गाला, त्योसम्म माया गरिदिन्छु नि बड्डे। अब त छैन ल, अब त म काटिसकेँ क्या, अब के टेलिफोन सोटेन यता देखाउन। बड्डी कहाँ मामी के देखेछौ?
हजुर
ओइ कहाँको? म भुल भयो, तिमी तारा बनाइदिनु, म टिप्न आउनेहरू सबलाई कारा बनाइदिनु, म टिप्न आउनेहरू जति कारा बनाइदिनु, नाइ नभनिदिनु, म मायाको रास राख्छु नाइ नभनिदिनु। ओइ बड्डी झर बड्डे, तिम्रो बुढाको कति विश्वास छ?
हजुर मलाई धेरै।
हो,
हजुर
तर त्यो विश्वास आज चोरेला जस्तो छ है।
किन
बाइक बाटो सब देखाउँछ, हेर हेर हेर
बाटो
हेर, बाटो छोडेर गयौ, नाता तोडेर गयौ, मलाई एक्लै किन छोडेर यता देखा गयौ, बाटो तोडेर गयौ, नाता तोडेर गयौ, मलाई एक्लै किन छोडेर गयौ, थाहा छैन आज भोलि के पनौती लागेको छ, मेरो भाग्य यस्तै हो कि किनै के देख्नु भएको छ?
ओइ केही देखिन त।
भ्यू हेर्न सक्नुहुन्छ गाई आमा छोरो, यो हो क्या असली भ्यू। धेरै टाढा जानु पर्दैन, बल्ल आइदिए पुग्छ। तर अहिले एकछिन त नबोलौँ यार, बाख्रा पनि रहेछ नि यार। गाउँ आइपुग्यौँ कि हामी? बाटो तोडेर गयौ,
हाम्रा जस्तो होला नि के बाख्रा ग्वाल आया हराया।
नाता तोडेर गयौ, मलाई एक्लै किन छोडेर गयौ, थाहा छैन आज भोलि तिमी के भएको जहाँ मेरो जिन्दगी बेहाल। गणेश दाइले भगायो हौ यही रोडबाट।
कस्तो लग्नु भयो त्यो
राम्रो थियो त्यतिखेर रोड त, दामी थियो, यस्तो थिएन नि त। मलाई एक्लै बाइकबाट सबै देखाऊ है, किन छोडेर गयो थाहा छैन आज भोलि तिमीलाई के भएको छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ, यहाँ मेरो जिन्दगी मलाई टक्कर दिने रोड पहिलोचोटि भेटिएको छ क्या, जहाँसम्म लाग्छ है।
देखाइरहेको छु।
आज मैले लास्टै खुट्टा टेकिसकेको छु नि, होला हम्बे हम्बे पारिदिएको छ कि रोड त। यस्तो हेर्दा मात्रै सजिलो देखिए पनि अझ लास्ट छ क्या। हेर त तल देखाएको छ, त्यहाँ त नाचिदिन्छु यार म एकछिन।
गर्मी महिनामा पनि जाडो सिजन लागिरहेको छ कि मलाई त, कसम भने। के हो यो चराको आवाज सुन्यो त? कस्तो मिठो आवाज सुन्नुहुन्छ के? हेर्नुहोस् त, हेर्नुहोस्। यहाँ त हामी एक दुईवटा टिकटक नबनाउँछौँ, कहाँबाट जान्छौँ त अनि? सो गाइजहरू, हामी त कहाँ हो कहाँ अन्त जङ्गलमा आइरहेको छौँ कि झुरीले गर्दा पनि केही देखिँदैन अगाडि। अनि तल देखा त हाम्रो धेरै बादलभन्दा धेरै माथि छौँ त, बादलभन्दा धेरै माथि आइसकेका छौँ। काप्दो होइन क्या, अगाडि देखा।
ए हजुर।
ए राम्रै रहेछौ किन भन्दा हो तल देखा त बादल हेर्नुहोस्, हाम्रो तल छ त्यो पनि प्रब्लम छ। तल हेर बादल, हाम्रो तल तल बादल, हामी माथि माथि। के छ र जिन्दगीमा साथी? ओ के छ यो? छ त। ए प्रभु,
सो बाटो अप्ठ्यारो भएर म चाहिँ झर्दै हिँड्दै हिँडिरहेको छु। बाटो देख्न सक्नुहुन्छ।
अन्त आँखा भिजेर हात अन्त तुसारो परेर। ए प्रभु, यो महिनामा गर्मी महिनामा पनि यस्तो ठाउँ छ क्या यहाँ। तुसारो परेर चिसै उयो भने पाइन्ट हेर्नुहोस्, आँखा हेर्नुहोस्, आँखा यस्तो भिजा खाने। सो हामी चाहिँ यस्तो ठाउँमा आइसकेको छौँ। अझै छ ल, पछाडिबाट भिडियो सिडियो बनाए म हिँड्छु।
मलाई ज्वरो आएको मान्छे गरे म त मरिहाल्छु फेरि। ज्वरो आएको मान्छे रे म।
कहाँ देखायो क्या तैँले? कहाँ हो क्या देखायो?
कहाँ देखाउनु भयो?
अलि माथि थिएन। ए बाइकभन्दा बढी भ्यू देखायो क्या माथि त।
हेर्न पाइन्छ भन्ने त मैले सोचेको थिएन। आँखामा मोती बिन्दु लाग्छ मेरो।
मेरो भयो। म ज्वरो आएको मान्छे, म गएर न ढलमला ढलमला कि नढलमला बडो।
कहाँ खेतमा?
हँ?
कहाँ खेततिर?
नै ओछ्यानतिर।
सरी ल। हामी को रोड आयौँ क्या? कहाँ आयौँ हामी? बन्द गर। भिजेर हेर, नयाँ जस्तो भएपछि हे बरु यो सब यसको काम हो। यो भ्यू देख्न सक्नुहुन्छ। अनि क्यामेरा पनि लगाएको अरू लगाएर भ्यू हेरौँ क्या। कस्तो बेला कस्तो भइदियो क्या यहाँ। टायर चिल्लै खोक्लो भइसक्यो। बाटो यस्तो थियो आमा, यो पनौती भन्ने यसो भेट्छ नि। टी सर्ट पनि पुरै भिज्यो यार।
कपाल कस्तो भिज्यो।
के भयो? टायर। कस्तो जाने कि दिशा? के हुन्छ क्या गाइज यस्तो यार, हेर्नुहोस् त यो हालत। कहाँबाट आएर त्यस्तो बाटोबाट आएर अहिले झन् यस्तो बिजोग। के दिन आइलाग्यो यार यस्तो। जिन्दगीमा यस्तो कदम कहिले नचाल्ने यार। अन्त अब कतिसम्म दुःख पाइयो होला। रोड हो नि त, कोही त्यहाँबाट आएर यहाँ बाटो बन्द छ, कसरी जाने हो? छ्या, मलाई त केही बोल्ने पनि लागेन यार, केही गर्ने पनि लागेन अहिले त। के गरौँ के गरौँ। सो हामीहरू चाहिँ फाइनल घर आइसक्यौँ। अब म पनि आइएँ जसो तसो गरेर।
यता हेर्नु न।
टायर चाहिँ यहाँ हालेको 140 हो कि कतिको हाल्यो, सेकेन्ड ह्यान्ड टायर हाल्यो। सो के दुःख पाइयो। सो र अब जिन्दगीभरि त्यो बाटो हिँड्दैन र ग्यारेजबाट भर्खर आएको म। सो फाइनली आइसक्यौँ कि अब यसपट्टि मुख पनि हेर्नु मन लाग्छ छैन। सो आजलाई त्यही नै हो, यति नै हो सक्यो आजको हाम्रो भिडियोहरू। सो बाई बाई घर।